शीत बाँडफाँडबारे टुङ्गो लगाउन सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा सुरु। गठबन्धनमा भागबण्डा नमिलेर हैरान। मधेसमा गठबन्धनबाट टाढिँदै जसपा डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवसँग पुष्पकमल दाहाल प्रचण्डको भयो भेटघाट। काठमाडौँ जिल्ला अध्यक्षको बैठकको निष्कर्ष तत्काल तालमेल असम्भव। एकीकृत समाजवादीको अडान शक्तिका आधारमा होइन सहमतिका आधारमा भागबण्डा गरौँ, होइन भने गठबन्धनै तोड्न सकिन्छ। दैलेखमा पनि सत्ता गठबन्धन दलबीच तालमेलको टुङ्गो लागेन, एक्लै चुनाव लड्ने काङ्ग्रेसको चेतावनी। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्रकार सम्मेलन गर्दै अरू दलहरू सिंहदरबारमा बसेर गठबन्धनको गफ गरिरहेका छन्, हामी चुनावी अभियानमा लागिरहेका छौँ। नेकपा एमालेका उपमहासचिव एवं प्रचार विभाग पृथ्वी सुब्बा गुरुङको भनाई। तल्लो तहका कार्यकर्तालाई जबरजस्ती तालमेल गर्न बाध्य पार्नु हुँदैन। नेता गगन कुमार थापा। चुनाव जित्न तालमेल गर्ने हाम्रो लागि स्वाभाविक कुरा नभएको गगन कुमार थापाको भनाई। एकाएक माधव कुमार नेपालको सर्कुलर, काङ्ग्रेसले काठमाडौँमा कुनै नगर प्रमुख दिएन, छुट्टै गठबन्धनको तयारी थालौँ। माधव कुमार नेपाल असन्तुष्ट, गठबन्धन छाड्ने चेतावनी। छवटै महानगरपालिकामा काङ्ग्रेसले तालमेल नगरे यति ठुलो घोषणा। महानगर र उपमहानगरपालिकाको तालमेल गर्न गठबन्धनको बैठक बस्दै काङ्ग्रेस भने एकातिर। चुनावी तालमेलमा आधार इलाका काङ्ग्रेसले हडप्न खोजेपछि बिच्किँदै माओवादी केन्द्र। पर्सा जिल्लामा काङ्ग्रेस र जसपा बीच मित्रवत प्रतिस्पर्धा गर्ने भयो सहमति। र नेकपा एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेलमाथि भीषण आक्रमण। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले तल्लो तहका कार्यकर्तालाई केन्द्रले जबरजस्ती तालमेल गर्न बाध्य पार्न नहुने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 4 मा पार्टी कार्यकर्ताको प्रशिक्षण कार्यक्रममा नेता गगन कुमार थापाले जबरजस्ती निर्णय लाद्दा चुनावमा सोचेको भन्दा फरक परिणाम आउने बताएका हुन्। चुनाव पछाडि बहुमत नपुग्दा कसैसँग मिलेर सरकार बनाउने भन्ने संसदीय व्यवस्था अनुसार स्वाभाविक हुने, तर चुनावभन्दा पहिले नै तालमेल गरेर चुनावमा जित्नको लागि जाने भन्ने कुरा स्वाभाविक नहुने नेता गगन कुमार थापाले बताएका छन्। महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसका कोही पनि नेता तालमेलको पक्षमा नरहेको जानकारी समेत दिएका छन्। महामन्त्री गगन कुमार थापाले पार्टीको काठमाडौँ क्षेत्र नम्बर 4 को प्रशिक्षण कार्यक्रममा बोल्दै यस्तो बताएका छन्। निर्वाचनमा हारे हारौला, पराजित भए हुन्छ, तपाईहरू त्यही अनुसार अगाडि बढ्नुहोस्, थापाले कार्यकर्तालाई निर्देशन दिएका छन्। आफू विभिन्न जिल्लाका नेता कार्यकर्तासँग सम्पर्कमा रहेको समेत उनले थापाले सुनाएका छन्। 50 भन्दा बढी जिल्लाका साथी तालमेलको पक्षमा छैनन्, मतदातादेखि नेतासम्म विरोध गरिरहेका छन्। विचार प्रमुख भन्ने कुरामा उनीहरू अडिग छन्। जबरजस्ती लाद्ने हो भने सोचे भन्दा मतदाताले फरक व्यवहार गर्न सक्ने भन्ने उनीहरूको भनाइरहेको छ। उनले उम्मेद्वार र चुनावी अभियानका लागि कार्ययोजनासहित अगाडि बढ्न पनि जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पत्रकार सम्मेलन गर्ने भएका छन्। अध्यक्ष प्रचण्डले स्थानीय निर्वाचन तयारी तथा पार्टीको योजना र रणनीतिबारे धारणा सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्न लागेको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। आज दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन हुने भएको छ। माओवादी केन्द्र सत्तारूढ दल गठबन्धनसँग तालमेल गरी चुनावी माहौलमा होमिरहेको छ। गठबन्धन दलहरूले आज महानगर र उपमहानगरपालिकामा भागबण्डाको टुङ्गो लगाउने तयारीमा जुटेका छन्। चुनावी तालमेलका विषयमा पालिकाको भागबण्डा मिल्न नसक्दा गठबन्धन अप्ठ्यारोमा परिरहेको अवस्थामा उनले यति बेला पत्रकार सम्मेलन गर्न लागेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता पाँच दलीय सत्ता गठबन्धन दलको बैठक सुरु भएको छ। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनका शीर्ष स्थानका नेताहरू सहित स्थानीय तहका निर्वाचन तयारी परिचालन तथा अनुगमन समितिका सदस्यहरूको बैठक सुरु भएको हो। बैठकमा काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र कार्यदलका अध्यक्ष रामचन्द्र पौडेल सहितका शीर्ष नेताहरू बैठकमा सहभागी छन्। त्यस्तै पाँचै पार्टीका दोस्रो तहका नेताहरू पनि बैठकमा सहभागी भएका छन्। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने सहमति गरेका पाँच दलीय गठबन्धन दलहरूबीच कहाँ कसरी तालमेल गर्ने भन्ने विषयमा अझै टुङ्गिन नसक्दा त्यसलाई अन्तिम रूप दिन शीर्ष नेताहरूको बैठक बसेका हुन्। यसअघि आइतबार बिहान शीर्ष नेताहरूको र दिउँसो कार्यदलको बैठक बसेको थियो, तर सहमति भने जुट्न नसकेको अवस्थामा आजको बैठकबाट महानगर र उपमहानगरपालिकामा सिट बाँडफाँडको विषय टुङ्गो लगाउने गठबन्धनको तयारी रहेको छ। दलले महानगर र उपमहानगरपालिकामा आफ्नै दाबी प्रस्तुत गरेका कारण हिजोको बैठकमा सहमति जुट्न नसकेपछि भाँडभैलो मच्चिएको अवस्था रहेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेलमाथि भीषण आक्रमण भएको छ। केन्द्रीय सम्पर्क कमिटिको बैठकमा स्थानीय निर्वाचनको टिकटको विषयमा भनाभन हुँदा उनलाई एकजना एमाले कार्यकर्ताले आक्रमण गरेका हुन्। रामेछापको खाँददेवी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको टिकटको विषयमा छलफलको क्रममा आफूमाथि हातपात भएको ढुङ्गेलले बताएका छन्। नेकपा एमाले केन्द्रीय सम्पर्क समिति सदस्य लक्ष्मी नेउपानेले उनलाई हातपात गरेकी हुन्। खाँददेवी गाउँपालिका घर भएकी नेउपानेले आक्रमण गरेपछि रोक्न खोज्दा ढुङ्गेल पत्नी सरिता दाहाल घाइते भएकी छिन्। दर्शकबिन, नेकपा एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेलमाथि भीषण आक्रमण भएको भर्खरै जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अरू दलहरू सिंहदरबारमा बसेर गठबन्धनको गफ गरिरहेका छन्। हामी चुनावी अभियानमा गाम गाउँमा छौँ भन्दै नेकपा एमाले उपमहासचिव प्रचार विभाग पृथ्वी सुब्बा गुरुङले बताएका छन्। उनले एमाले हिजोभन्दा अहिलेको एमाले शक्तिशाली बनेको बताएका छन्। अरू राजनीतिक दलहरू सिंहदरबारमा बसेर गठबन्धनको गफ गरिरहेका छन्। समयमा एमाले गाउँ गाउँमा पुगेको गुरुङले बताएका हुन्। अरू राजनीतिक दलहरू सिंहदरबारमा बसेर गठबन्धनको गफ गरिरहेका छन्। हामी चुनावी अभियान र प्रचारमा गाउँ गाउँमा पुगेको उनले बताएका हुन्। दर्शकबिन, काङ्ग्रेस बाहेकको गठबन्धन गर्न माधव कुमार नेपालले सर्कुलर जारी गरेपछि यति बेला गठबन्धनमा हंगामा मचिएको छ। नेकपा एकीकृत समाजवादीले देशभरका जिल्ला कमिटीहरूमा काङ्ग्रेस बाहेकको गठबन्धन गर्न सर्कुलर जारी गरेको हो। माधव कुमार नेपाल नेतृत्वको गठबन्धनले काङ्ग्रेसलाई तीनवटा आरोप लगाउँदै सम्भव भएका जिल्लामा प्रयास जारी राख्ने र नभएका जिल्लाहरूमा काङ्ग्रेस बाहेकको गठबन्धन सर्कुलर गर्ने जारी गरेको हो। दर्शकबिन, काङ्ग्रेसलाई तीनवटा आरोप लगाइएको छ, जसमा काठमाडौँका कुनै पनि स्थानमा नगर प्रमुख दिन तयार नभएको, जिम्मा जम्मा तीनवटा मात्रै उपप्रमुख अन्य दललाई दिन तयार भएको, वडा बाँडफाँड वडा तहबाट नै गर्ने धारणा रहेको र आफूले जितेको कुनै पनि स्थानमा वडा सदस्य समेत अन्य दललाई दिन तयार भएको आरोप लगाइएको छ। सर्कुलरमा भनिएको छ, गठबन्धनको काङ्ग्रेसको यात्रा सहज देखिएको छैन। आफआफ्नो ठाउँमा काङ्ग्रेससँगको गठबन्धनको सम्भावना कायम राख्दै काङ्ग्रेस बाहेकको गठबन्धनको तयारी भोलिदेखि नै लाग्न अनुरोध माधव कुमार नेपालले गरेका छन्। काङ्ग्रेसको केन्द्रीय कार्य समितिले भने यसअघि गठबन्धनमा रहेका सबै दललाई मिलाएर अगाडि बढ्ने सर्वसम्मत निर्णय गरेको थियो। काङ्ग्रेसले स्थानीय तहको आवश्यकताका आधारमा तालमेल गर्ने निर्णय गरेको हो। अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन दलका 5 दलबीच स्थानीय तह उम्मेद्वारका लागि सिट बाँडफाँड गरिँदा गत चुनावमा आफ्नो पुरानो पार्टी एमाले जितेको स्थानमा आफ्नो पार्टीले पाउनुपर्ने दावी गरेका थिए। पार्टीको सम्पर्क विशेष प्रदेश कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले 2074 सालको निर्वाचनमा एमाले जितेका स्थानको हकदार एकीकृत समाजवादी भएको समेत जानकारी दिएका थिए। दर्शकबिन, स्थानीय तहको निर्वाचन आउन 25 दिन बाँकी छ। निर्वाचन आयोगले वैशाख 11 र 12 गते मनोनयनका लागि छुट्याएको छ। मनोनयन दर्ता गर्न 6 दिन मात्र बाँकी रहँदा सत्ता गठबन्धन दलले महानगरपालिका र उपमहानगरपालिकाका सहितका स्थानका तहमा उम्मेद्वार त परै जाओ, सिटको भागभण्डा पनि मिलाउन नसकेको अवस्था रहेको छ। सत्ता गठबन्धनमा रहेका दल बीचमा मात्र तालमेल गर्ने निर्णय भए पनि सिटको भागभण्डा नै टुङ्गिएको छैन। नेकपा माओवादी केन्द्रले 1 महानगर र 4 उपमहानगरपालिकामा दावी गरेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र र जनमोर्चाले 6वटा महानगर र 11वटा उपमहानगरपालिकामा आफ्नै अडान कायम राखेका छन्। भागमण्डा टुङ्ग्याउन सोमबार बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनको बैठक बस्दैछ। समितिका सदस्य तथा जनमोर्चा नेता हिमाल पुरीका अनुसार सोमबार बस्ने बैठकबाट सिटको बाँडफाँडबारे निर्णय हुन सक्ने बताइएको।